कङ्ग्रेचुलेसन्स।
धेरै धेरै धन्यवाद।
ओभरअल कस्तो भयो त सङ्कटाको क्वालिफायर्स? आज त होल क्वालिफायर चाहिँ सकिएको छ।
जस्ट क्वालिफायर राउन्डको अनबिटन राउन्ड चाहिँ हामी अनबिटन जान्छौँ भनेको थियौँ, अनबिटनै भयो।
सो अब यो क्वालिफायर्समै सङ्कटा मात्रै एउटा टिम जो चाहिँ अनबिटन नै गयो, सो कसरी लिनुहुन्छ यो जर्नीलाई?
यो एउटा राम्रो सुरुवात हो हाम्रो लागि र अर्को कुरा यो एउटा च्यालेन्ज पनि हो। जस्तो यही लयलाई हामीले कन्टिन्यू पछि लिगसम्म पनि कन्टिन्यू गर्नलाई चाहिँ यो हाम्रो लागि च्यालेन्ज पनि हो।
सङ्कटासँग त अलरेडी नै लिग खेलेको एक्सपिरियन्स छ, तपाईँहरूले विभागीयहरूसँग अलरेडी खेलि नै सक्नु भएको छ। सो अब चाहिँ केही न्यू, केही समथिङ स्पेसल हुन्छ सङ्कटा त्यो लिगमा जाँदै गर्दा?
लिगमा जाँदै गर्दाखेरि चाहिँ अब मेन अब यसमा एक दुईजना विदेशी खेलाडीहरू थप्छौँ हामी, अरू त्यस्तो केही पनि नयाँ छैन। र यो जुन क्वालिफाइङ राउन्डबाट जो नकआउट भएको टिम छ त्यसबाट पनि हामीले एक दुईजना खेलाडीहरू हेरिराखेका छौँ, त्यसबाट पनि कुरा भयो भने तिनीहरू पनि हामीसँग जोडिन आउनेछ।
तपाईँहरूले अन्डर 20को एकदमै राइजिङ प्लेयरहरूलाई चाहिँ साइन गर्नुभएको थियो, यो क्वालिफायर्समा एउटा राम्रो जेला पनि देख्यो टिममा। सो अब फ्युचरमा लिएर चाहिँ कसरी लिइराख्नु भएको छ यो कुरालाई?
यसको अब हाम्रो यसको लङ टर्म कन्ट्र्याक्ट छ। जस्तो यही भएको खेलाडीहरूलाई पनि हामीले 3 वर्षको लागि कन्ट्र्याक्ट गरेका छौँ। 3 वर्षसम्म उनीहरू हामीसँगै आबद्ध हुन्छ। मोफसलका टुर्नामेन्टहरू सबै हाम्रोबाटै खेल्छ र यदि मोफसलका टुर्नामेन्टहरू भएन भने पनि उनीहरू आफ्नै घरमा सङ्कटा क्लबबाट हामीले चाहिँ ट्रेनिङ प्लानहरू पठाइराखेका हुन्छौँ, उनीहरूलाई रेगुलर गरिराखेका हुन्छौँ र त्यही अनुसार उनीहरूले स्यालेरी पनि रेगुलर नै पाउँछ।
सो अब नकआउट गेम पनि हुँदैछ, सो सङ्कटाको प्लानिङ के छ?
नकआउट गेम हुँदैछ, अब त्यसको लागि चाहिँ हामीले एक दुईजना विदेशी खेलाडीहरूसँग कुरा गरिराखेका छौँ। सम्भव भएसम्म अब हामीसँग टाइम छैन, यो विदेशी खेलाडी लिएर आउन चाहिँ अलिकति लामो प्रोसेस लाग्ने भएको भएर अब सकभर हामी इन्डियाको अथवा बङ्गलादेशको खेलाडी राखेर चाहिँ नकआउटमा उत्रिने प्रयास गर्दैछौँ।
सो तपाईँको टिमले त विभागीय टोलीलाई अलरेडी एकचोटि बिट पनि गरिसकेको छ, यो क्वालिफायर्समा एउटा राम्रो जेला पनि भयो टिममा।
हजुर।
सो अब न्यू प्लेयर, एकदमै राइजिङ प्लेयरहरूकोसँग कन्फिडेन्ट कतिको छ यो टिम, प्लेयरहरू कतिको कन्फिडेन्ट छ?
प्लेयरहरू त कन्फिडेन्स छ, मेन भनेको उनीहरूमा चाहिँ अलिकति जोस छ होइन, जित्नै पर्छ, उनीहरूलाई हार्ने इच्छा छैन। त्यो इच्छाले गर्दाखेरि पनि मलाई चाहिँ के आशा छ भने विभागीय टिमसँग उनीहरूले आफ्नो भएभरको मेहनत गरेर खेल्नेछ र अहिलेसम्म हिजो अघिल्लो समयमा चाहिँ योभन्दा अगाडि चाहिँ उनीहरूको खेल्दाखेरि चाहिँ कुनै लयहरू त्यस्तो ठ्याक्कै देखिँदैन थियो। अनि कुरा गर्दै जाँदाखेरि उनीहरूले चाहिँ योभन्दा अगाडि चाहिँ कोचको अन्डरमा बसेर कहिले पनि प्रेसरमा खेलेको रहेनछ, जसले गर्दा अहिले चाहिँ कोचको अन्डरमा बसेर खेल्दाखेरि चाहिँ उनीहरूलाई अलिकति गाह्रो भएको रहेछ। अनि किन भन्दा कोचले त यसरी नै खेल्नुपर्छ, जस्तो मैले तलबाट बिल्डअप गरेर अर्गनाइज गरेर गेम खेल भनिरहेको हुन्छु, उनीहरूलाई चाहिँ त्यो खेल्न अलि अप्ठ्यारो हुने रहेछ। उनीहरू चाहिँ high press high press high press, ball पाउने बित्तिकै अगाडि फाल्ने, कुदिहाल्ने, फाइनल थर्ड पास खेल्ने, त्यस्तो गर्ने बानी बसेको रहेछ। मलाई त्यो चेन्ज गर्न चाहिँ अति नै गाह्रो भयो र अहिलेको लास्ट म्याचसम्म आइपुग्दाखेरि उनीहरूले तलबाट किपर समेत कनेक्ट गरेर गेम खेलिरहेछ। त्यसले गर्दा चाहिँ अब चाहिँ आश छ, राम्रो क्वालिटी गेम चाहिँ अब देखिन्छ सङ्कटाको भनेर।
कति कन्फिडेन्ट हुनुहुन्छ यो टिमसँग?
यो टिमसँग कन्फिडेन्स छ, किन भन्दाखेरि मेन भनेको कुनै पनि कोचलाई चाहिँ एउटा क्वालिटी प्लेयर भनेको क्वालिटी टच गर्न सक्ने, क्वालिटी रिसिभ गर्न सक्ने प्लेयर भयो भने चाहिँ कोचले हरेक स्ट्राटेजीहरू बिल्डअप गर्न सक्छ। अझ पनि यिनीहरू पहिलादेखि नै एउटै टिममा खेलिरहँदाखेरि पनि गोलकिपर र डिफेन्सको लेस कनेक्ट हुने भनेको मिडफिल्ड स्ट्राइकर र गेम फिनिसिङमा मात्रै यिनीहरूको बढी ध्यान हुनेको कारणले गर्दा यो पछिल्लो पटक हामीले 2 गोल, अहिले आजको गेम समेत गर्दा 3 गोल कन्सिड गऱ्यौँ। 3 गोल कन्सिड गर्दाखेरि चाहिँ त्यही ल्याक के देखियो भन्दा डिफेन्सले चाहिँ बल राखेर कन्फिडेन्ट भएर खेल्न नसक्ने, अनि गोलकिपरले पनि बल राखेर खेल्न नसक्ने, बल पायो भने आत्तिने र तिनीहरूको बेसिक टेक्निकल इररहरू देखेँ मैले, जसले गर्दा चाहिँ अबको लिगहरूमा चाहिँ मेरो टार्गेट भनेको गोलकिपरले पनि नम्बर 11 प्लेयर भएर खेलोस् होइन, 11औँ खेलाडी। अब जस्तो यिनीहरूले खेल्दाखेरि त अहिले गोलकिपर प्यासिभ नै छ भनेको 10 जना मात्र मिलेर खेलिरहेको छ, गोलकिपरको काम रोक्ने मात्रै छ, डिफेन्सको काम उडाउने मात्रै छ। तर आजको म्याच हेर्दाखेरि, योभन्दा अगाडिको 2-3 वटा म्याच हेर्दाखेरि चाहिँ डिफेन्डर मात्रै होइन, ऊ बल पाएको बेलामा एट्याकर पनि हो भन्ने कुराहरू चाहिँ मैले उनीहरूलाई दिन खोजिरहेको छु र उनीहरू केही हदसम्म उनीहरू चेन्जेस पनि भएको छ।
सो लास्ट क्वेसन कोच, तपाईँसँग योभन्दा अगाडि प्री म्याच इन्टरभ्यूमा कुरा गर्दा तपाईँले भन्नुभएको थियो मेरो टिमले चाहिँ धेरै स्कोर गर्नु पर्दैन, राम्रो खेल्ने पुग्छ, 3 पोइन्ट्स इम्पोर्टेन्ट त हो तर हामीलाई राम्रो पनि खेल्नु छ।
हजुर,
सो ओभरअल क्वालिफायर सकिँदै गर्दा चाहिँ यो कुरालाई लिएर चाहिँ तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ या अलिकति केही अनकम्प्लिट भयो कुरा?
आजसम्म हेर्दाखेरि मैले अझ मेरो गोलकिपर र डिफेन्सको कनेक्टिभिटी चाहिँ कनेक्सन चाहिँ मेरो मिडफिल्ड अनि मेरो स्ट्राइकरसँग कनेक्सन गर्ने काममा चाहिँ म चुकिरहेको छु अझै पनि। मैले आज पनि धेरै नै त गोलकिपरबाट बिल्डअप गर्दाखेरि उनीहरू मिड थर्डसम्म बल आइपुग्छ र मिड थर्डबाट फाइनल थर्डसम्म गएको छैन। आज केही एक दुईवटा फर्स्ट हाफको फिनिसिङमा पनि त्यस्तै प्रब्लम आयो। अनि अर्को कुरा कस्तो हुँदो रहेछ भने स्ट्रङ टिमसँग खेल्दा स्ट्रङ नै देखिन्छ फेरि हाम्रो टिम, अनि कमजोर टिमसँग खेल्दा कमजोर नै देखिन्छ। अब चाहिँ यसमा मैले काम गर्नु छ यो बिदाको बेलामा। जस्तो मैले अब आउने लिगमा जुन नकआउटमा लिगमा चाहिँ गोल इम्पोर्टेन्ट हो, मैले यो क्वालिफाइङ राउन्डलाई चाहिँ मेरो खेलाडीहरूलाई चाहिँ के भनेको थिएँ, यो तिमीहरूको सिक्ने बेला हो। मैले हरेक बेन्चको प्लेयरदेखि लिएर हाम्रो एकाडेमीबाट प्रोडक्ट भएको प्लेयरलाई समेत यो बेलामा चाहिँ कन्फिडेन्ट बुस्ट गर्नु छ। त्यही भएर तिमीहरूले माइन्ड नगर्नु, मैले खेलाडी चेन्ज गर्छु, सेकेन्ड प्लेयरहरू छिराउँछु, तिनीहरू यो चाहिँ ट्रायल फेज हो, तिमीहरूलाई सिकाउने बेला हो, मैले सिकाउँछु, पछिको लागि देखाउनु, जति देखाउनुपर्छ पछि देखाउनु भनेर कुरा गरेको थिएँ। त्यही अनुसार केटा हाम्रो खेलाडीहरू पनि अलिकति मोटिभेट नै छ र गेम पनि केही हदसम्म प्याटर्न अनुसार, फर्मेसन अनुसार उनीहरू खेलिरहेको छ। र मैले जहिले पनि भिडियो एनालाइसिस गरिसकेपछि उनीहरूलाई हरेक म्याचको भोलिपल्ट रेस्ट दिएको दिन चाहिँ उनीहरूलाई पुरै भिडियोहरू देखाएर यो तिमीहरूको यो पोजिसनबाट यसरी जानुपर्छ, नम्बर यसरी बढाउनुपर्छ, एडभान्टेज यसरी क्रिएट गर्नुपर्छ भनेर काम गरेको थिएँ। त्यसमा चाहिँ उनीहरूले गरेको छ र यो अहिलेसम्मको पर्फर्मेन्स हेर्दा म एकदमै सेटिस्फाई छु, किन भन्दा मेरो गर्ल्सहरूले चाहिँ कोचलाई फलो गरेको छ।
Thank you so much, coach.
Thank you.